नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी हो। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठूलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसोलाई उपयुक्त सन्दर्भ हो भन्ने ठान्छु। नेपाली कङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडे चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशर्त हो। हाम्रो नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो।